आफूलाई पनि थाहा थिएन, यो एकजना साधकले भन्नुहुन्थ्यो जुन परमहंस योगानन्दले चाहिँ यो क्रियायोगको प्रचार गर्नु भनेको थियो, तर क्रियायोगको मूल कुरा दिएको छैन, त्यो चाहिँ लुकाइएको छ भन्ने थियो। तर कति साधकले चाहिँ यही 29 र 30 नम्बरको यो श्लोकले नै क्रियायोगलाई प्रत्यक्ष पार्दछ अरे, यो क्रियायोगको गूढ रहस्य भन्ने कुरा। अब यो जुन अपाने जुहति प्राणम भन्ने
आहुति दिँदाखेरि जुन नराम्रो कुरा आहुति दिएर जल्छ, नष्ट हुन्छ, भस्म हुन्छ। वा चाहिँ नि भनौँ त्यो एक अग्निमा एक रूप भएर अग्नि नै बन्छ। त्यस्तै गरेर हामीले पनि केही कुरा आहुति गर्दाखेरि त्यो ब्रह्मस्वरूपै बन्छ। हामीले कुण्डलिनीमा पछाडिको ब्याक हेरेका छौँ हामीले, होइन? दुईटा सर्पले यसरी बेरेर गएको हुन्छ, इडा पिङ्गला, बिचको चाहिँ नि के हो, सुषुम्ना नाडी भयो,
ए
होइन? हो, त्यो कुम्भकको अवस्था सिद्धि भइसकेपछि सुषुम्ना नाडी आफसे आफ चल्छ। त्यो बेलामा ध्यान स्वत हुन्छ, त्यो बेलामा समाधि स्वत हुन्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद् भगवद् गीता अध्याय 4 यो सत्सङ्ग गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री सुप्रभात बस्नेतज्यू। हरिओम सर, कार्यक्रममा स्वागत छ।
हरिओम। हजुर।
हामीले यो अध्याय 4 को 25औं नम्बरको श्लोकसम्म गऱ्यौँ। आज हामी यो 26औं नम्बरको श्लोकमा गर्छौँ। यो जुन हामीले यज्ञकै कुरामा छ होइन सर, अहिले हामी?
हो।
हजुर। अब अरू योगीहरू कान आदि सबै इन्द्रियहरूलाई संयम रूप अग्निमा हवन गर्दछन्। अरू योगीहरू शब्द आदि विषयलाई इन्द्रिय रूप अग्निमा हवन गर्दछन्। यो 26औं नम्बरको श्लोक।
हामीले यो अध्याय 4मा विशेष गरी यसलाई ज्ञानयोग भनिन्छ, तर यसमा चाहिँ नि कर्म खुटिएको छ, कर्मलाई खुट्टाइएको छ, कर्म के हो भनेर भनेको छ। त्यही सिलसिलामा अब यो यज्ञ के हो त भनेर यज्ञको बारेमा विस्तारपूर्वक भगवान कृष्णले यहाँ भन्दै हुनुहुन्छ। र यो अध्याय 4 को श्लोक 26मा, श्लोक 26मा होइन, हामीले अस्ति पनि अलिकति विवेचना गऱ्यौँ।
26, हजुर,
यज्ञ भनेको तीनवटा अर्थ यस धातुबाट लाग्छ। एउटा हो भगवानलाई पूजा गर्नु, आराधना गर्नु। अर्को यसको अर्थ हो समन्वय, एकता, योग, एकताको बोध गर्नु। र तेर्सो हो हवन गर्नु, दान गर्नु। यी तीनवटा कुरा लिएको छ हामीले होइन। र अब यसमा चाहिँ नि योगीहरूले कसरी चाहिँ नि यज्ञ गरिरहेका हुन्छन् त? एउटा चाहिँ नि जौ तिल घिउको एउटा हवन भयो होइन, त्यसको पनि अस्ति हामीले विस्तृत रूपमा विवेचना गरेका थियौँ। त्यो हवन बाहिरी यज्ञ, ईश्वरको आराधना खुसी पार्नलाई हामीले गरिने यज्ञहरू छ। कतिपय पहिला पहिला यज्ञहरूले चाहिँ नि वर्षा गराउने यज्ञ पनि हुन्छ होइन, धन पुत्र लाभ गराउने यज्ञहरू पनि हुन्छ, विजय गराउने यज्ञहरू पनि हुन्छ। यी यावत यज्ञहरू छ। तर लौकिक यज्ञहरूले लौकिक फलै दिइन्छ, त्यसको के हुन्छ, त्यो फलहरू चाहिँ नि अनित्य हुन्छ। त्यो फल आउँछ, त्यसको भोग गरिन्छ, त्यो नष्ट हुन्छ है। त्यस कारणले गर्दाखेरि जीव जस्ताको त्यस्तै नै रहन्छ। तर अब अरू यज्ञहरूको पनि यहाँ विस्तारपूर्वक विवेचना गर्नुभएको छ। मूलतः 12वटा चाहिँ नि यज्ञहरूको चाहिँ नि यो यहाँ चाहिँ नि विवेचना गरेको छ यसमा चाहिँ होइन। अब यसमा चाहिँ इन्द्रिय यज्ञको छ, समस्त इन्द्रियहरूलाई हवन गर्ने भने हवन गरिएको कुरा यहाँ उल्लेख छ यसमा होइन। श्रोत्र आदि समस्त इन्द्रिय, श्रोत्र भनेको हामीले जति पनि हामीसँग इन्द्रिय के के छ त हामीसँग इन्द्रिय भनेर भन्दा ज्ञानेन्द्रियको कुरा हो यो। चक्षु, श्रोत्र, घ्राण, जीव भनेको जिब्रो होइन। यी सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो गोलोक धाममा आफ्नो स्वरूपमा स्थित गराउनु नै, वा जहाँ जहाँ चाहिँ आफ्नो इन्द्रियले विषयहरूमा गएका छन्, आफ्नो इन्द्रियहरू विषयमा गएका छन्, ती विषयहरूलाई उपराम गरेर आफ्नो गोलक धाममा आफ्नो स्थितिमा, आफ्नो इन्द्रियहरूको स्थितिमा लिएर आउनुलाई विषयबाट तानेर आफ्नो जहाँ जहाँ इन्द्रियहरू छन्, जुन जुन विषयबाट, जस्तै कि आँखाले राम्रो कुराहरू हेर्न खोजेको छ भने त्यो राम्रो विषयबाट तानेर आँखाको गोलक भनेको आँखाको स्थितिमा वा स्वरूपमा ल्याउनुलाई चाहिँ उपराम भनिन्छ। हो, त्यसरी चाहिँ नि इन्द्रियका विषयहरूलाई आफूलाई हवन गर्नुलाई चाहिँ नि इन्द्रिय संयम योग भनेर भनियो। यो इन्द्रिय संयम योग सम्पूर्ण योगीहरूले हैन मूलत ध्यानको सिलसिलामा गर्ने गरिन्छ। जस्तो कि हामी ध्यान गर्दा आँखा चिम्लेर बस्दाखेरि हाम्रो इन्द्रियहरूले विभिन्न ठाउँमा चाहिँ नि जान्छ। हाम्रो मन विभिन्न ठाउँमा गएर विभिन्न कुराहरू जहाँ जहाँ हाम्रो मन इच्छा कामना राखेका छौँ त्यहीँ त्यहीँ पुग्ने गर्छ। हो, त्यस्तो मनलाई, इन्द्रियबाट गएको मनलाई आफ्नो स्वरूपमा आफ्नो स्थितिमा लिएर संयमतापूर्वक बस्नुलाई इन्द्रिय संयम योग भनेर भनिन्छ है। यो चाहिँ नि अति नै चाहिँ नि महत्त्वपूर्ण योग यज्ञ भयो है। अब यज्ञ भने सामान्य रूपले हामीले सुन्दाखेरि बाहिरी हवन गर्नुलाई मात्र यज्ञ भनेर भनिन्छ, तर संयम गरेर बस्नु पनि हैन, इन्द्रियहरूलाई आफ्नो वशमा राखेर स्वरूपमा स्थित भएर बस्नु पनि त्यो पनि एक किसिमको यज्ञ नै हो। यो यज्ञ त्यो हवन हामीले त्यो इन्द्रिय विषयका विषयहरूलाई इन्द्रियको माध्यमबाट स्वरूपमा हवन गर्नुलाई इन्द्रिय संयम यज्ञ भनेर हामीले भन्छौँ हामीले, हैन। अनि दोस्रो योगी शब्द समस्त विषयको इन्द्र रूप भनेको अब हाम्रो चाहिँ शब्द भन्दाले हामीले ब्रह्मनाद ओमलाई हामीले चिन्छौँ हामीले, हैन। कतिले ओमको यज्ञ पनि गरेको हामीले पाएको छौँ, कति यज्ञ कति योगीहरूले है, मन्त्रहरूको हवन है, त्यसले पनि के गर्छ त हाम्रो इन्द्रियहरूलाई संयम गराउनलाई एकदमै मद्दत गर्छ। र यस्तो यज्ञहरूले के गर्छ भन्दाखेरि हाम्रो अन्तस्करणलाई शुद्धि गराउँछ। यज्ञबाट मुक्ति हुने होइन, मुक्ति त ज्ञानबाटै हुन्छ, मुक्ति त बुझाइबाटै हुन्छ।
ए
तर जबसम्म हाम्रो अन्तस्करण शुद्ध हुँदैन, जसरी ऐनामा परेको धुलो सफा गरिँदैन हैन र हाम्रो प्रतिबिम्ब देखिँदैन राम्रोसँग, त्यस्तै गरेर अन्तस्करण फोहोर रहन्जेलसम्म हामीले हाम्रो भित्रको ब्रह्म तत्त्वलाई अनुभव गर्न सक्दैनौँ। त्यसैले यी विभिन्न माध्यमबाट चाहिँ नि ईश्वरको ब्रह्मको अनुभूति गर्नको लागि सहायक हुन्छ। ल अब हामी दोस्रोमा जाउँ।
यो शब्द आदि विषयलाई भनेको चाहिँ यही जुन अघि ओमनाथको कुरा गर्नुभयो ती विषयलाई इन्द्रिय रूप ए त्यो चाहिँ इन्द्रिय रूप अग्निमा हवन गर्दछन् भनेको त्यो इन्द्रियले त्यो माध्यम भएको हो गर्ने
ओम नाद मन्त्र जपहरू माध्यम। हामीले अब मन्त्र जप गर्दा पनि इन्द्रियहरूको माध्यम लिनै पर्यो हामीले, हैन?
ए माध्यम, इन्द्रियलाई माध्यम बनाएर इन्द्रियलाई काम दिएको, इन्द्रियलाई काम दिएको
त्यो माध्यमबाट हो, त्यो माध्यमबाट नै हामीले ईश्वरसम्म पुग्ने एउटा बाटो रहन्छ। अब जति पनि हामीले हवन गर्दाखेरि, बाहिर हवन गर्दाखेरि पनि मन्त्र जप गरेर हवन गर्छौँ हामीले, हैन?
हजुर हो।
ओमको उच्चारण गरेर जप गर्ने पनि चलन छ। विभिन्न माध्यमबाट इन्द्रिय आदि शब्द आदि समस्त विषय भनेर भनेको छ हाम्रो। अब विषयहरू हाम्रो इन्द्रियबाट नै विषयहरूमा जाने हो हाम्रोहरू, जस्तो कि आँखाले राम्रो देख्नु, कानले राम्रो सुन्न खोज्नु, हैन, जिब्रोले चाहिँ राम्रो टेस्ट स्वाद दिन खोज्नु, यी सम्पूर्ण, हैन, छालाले चाहिँ नरम चिजको महसुस गर्न खोज्नु, नाकले राम्रो सुगन्ध गर्न खोज्नु, यी पाँचवटै ज्ञानेन्द्रियहरूका विषयहरूले नै हामीलाई मनलाई बाहिर लिएर जान्छ। मनलाई केले बाहिर लिएर गएको छ त भन्दाखेरि हाम्रो मनलाई यी ज्ञानेन्द्रियहरूले नै बाहिर लिएर गएको छ। जब हामी यी इन्द्रियहरूलाई मनले कन्ट्रोल गरेर आफैभित्र स्वरूपमा स्थित गराउँछौँ भने त्यो नि यज्ञ भयो, त्यो इन्द्रिय संयम यज्ञ भयो।
हामी अब फेरि यो पनि अगाडि आउँछ, 27 नम्बरमा जाउँ। यो सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चापरे, यो अन्य साधकहरू सबै इन्द्रियहरूका क्रियाहरूलाई अरू प्राणका क्रियाहरूलाई ज्ञानबाट प्रकाशित आत्मसंयम रूप योग अग्निमा हवन गर्दछन्।
अब अब आत्मसंयम योग एउटा यहाँ इन्द्रिय संयम योग भयो, यसमा चाहिँ नि आत्मा संयम योग रूप होइन मा अब हवन गर्छौँ भनेर भन्यो। अब यसमा इन्द्रियको सम्पूर्ण क्रियाकलापहरू र प्राणको सम्पूर्ण क्रिया भन्यो। अब इन्द्रियको सम्पूर्ण क्रियाकलाप र प्राण, अब प्राणमा आयो। अब प्राणमा हाम्रो पञ्चप्राण छ हामीसँग होइन, पञ्चप्राण, प्राण, अपान, त्यसपछि समान, अनि उदान र व्यान होइन, यी पञ्चप्राण छ। अब यी पञ्चप्राणलाई कसरी चाहिँ हामीले आत्मसंयम योगमा हामीले हवन गर्छौँ त? हो, यो चाहिँ नि अब टेक्निकल कुराहरू यहाँ भगवान् कृष्णले बताउँदै हुनुहुन्छ। जो जुन कुरो चाहिँ नि प्राणायामको कुराहरूमा आउँछ। प्राणायाम भनेको प्राणलाई अझ विस्तार गर्ने वा प्राणलाई संयम गर्ने। प्राणायाम दुईवटा अर्थ लिइन्छ प्राणायामको, प्राणलाई विस्तार गर्ने वा प्राणलाई चाहिँ नि नियन्त्रण गर्ने। हाम्रो मन किन चल्छ भन्दाखेरि सबैले भन्छ नि, धेरै मन चल्दाखेरि त्यसो गर्दाखेरि गहिरो श्वास लिनु, बिस्तारै श्वास फेर्नु भन्छ नि होइन। र हामी आत्तिएको बेलामा, हामीलाई असहज महसुस भएको बेलामा हाम्रो प्राण श्वास प्रश्वास पनि छिटो छिटो चलिरहेको हुन्छ। त्यस कारण प्राण र विचारको एकदमै तारतम्यता एकदमै सूक्ष्म छ र यो निकट पनि छ। प्राण हाम्रो श्वास प्रश्वास छिटो छिटो चल्दाखेरि विचार पनि छिटो छिटो चलिरहेको हुन्छ र श्वास प्रश्वास ढिलो चल्दाखेरि हाम्रो विचार पनि अलिकति धिमा वा मन शान्त भएको अवस्था देखिन्छ। यद्यपि फेरि प्राण भनेकै फेरि हाम्रो लिने श्वास प्रश्वास वायु पनि होइन, फेरि प्राण भनेको नदेखिने सूक्ष्म शरीरमा हुने जसले चाहिँ हाम्रो श्वासलाई भित्र बाहिर गराउने कार्य गराउँछ प्राणले। हो, त्यस कारणले गर्दाखेरि अब इन्द्रियको सम्पूर्ण क्रियाकलापलाई पनि हामीले संयम गर्नु पर्यो र प्राणको सम्पूर्ण क्रियाकलापलाई पनि संयम गर्नु पर्यो। हो, त्यसलाई चाहिँ हामीले आत्मा संयम योग भनेर भन्यो। यो आत्मसंयम योग र इन्द्रिय संयम योग उस्तै उस्तै हो, तर यसमा चाहिँ के भन्दा प्राणलाई बढी महत्त्व दियो होइन, प्राण पनि यसमा जोडियो हामीलाई होइन। अब तपाईँको चाहिँ अनुलोम विलोम वा चाहिँ नि के अरे नाडी शोधन होइन, मल शोधन प्राणायामहरूको थरी थरीको प्राणायामहरू छ, जस्तै कपालभाती, त्यसपछि आएर भस्त्रिका होइन, यिनीहरू प्राणायामहरू छ। यिनीहरू प्राणायामहरूले श्वासलाई चाहिँ नि के गर्छ त भन्दाखेरि नियन्त्रण गर्ने गर्छ होइन। कतिपय क्रियाहरू छ, कुम्भक क्रियाहरू छ। कुम्भक भनेको श्वासलाई रोकेर राख्ने क्रियाहरू भयो। श्वासलाई रोकेर राख्दाखेरि के गर्छ भन्दाखेरि स्वत हाम्रो मन अमनमा जान्छ, विचाररहितमा जान्छ। हो, त्यो प्राण केमा चाहिँ नि हवन हुन्छ त? हाम्रो आत्मस्वरूपमा हवन हुन्छ। केमा हवन गर्ने? आत्मस्वरूपमा हवन हुन्छ हामीले होइन। हो, त्यसरी चाहिँ नि सम्पूर्ण इन्द्रिय क्रियाकलापले पनि आफ्नो स्वरूपमा हवन गर्ने, स्वाहा गर्ने र प्राणलाई पनि आफ्नो स्वरूपमा स्वाहा गर्ने। यसरी चाहिँ नि इन्द्रियलाई कन्ट्रोल गर्दा पनि के हुन्छ त? हाम्रो मन कन्ट्रोल हुन्छ। प्राणलाई कन्ट्रोल गर्दाखेरि पनि हाम्रो मन कन्ट्रोल हुन्छ। जब मन कन्ट्रोल हुन्छ, मन शान्त हुन्छ, त्यहाँ विचार खेल्दैनन्। विचार नखेल्ने बित्तिकै हाम्रो अन्तस्करण केही समयको लागि शुद्ध हुन्छ र त्यहाँ हामीले शान्ति आनन्दको झलक पाउँछौँ। यो अत्यन्त यो टेक्निकल, यो चाहिँ नि योगका क्रियाहरूको टेक्निकल कुराहरू भयो। र अब यज्ञ भनेको हामीले जुन बुझिरहेको, अब हामीले प्राणायाम गरेमा हामीले सपोज मानौँ होइन, हामीले प्राणायाम, हामीले 5 मिनट प्राणायाम गर्दाखेरि पनि त्यो यज्ञ भयो है। त्यस कारण अनि त्यसपछि हाम्रो इन्द्रियबाट बाहिर गएको मनलाई बाहिरबाट फर्काएर जहाँ जहाँ जुन जुन इन्द्रियमा छ त्यसै अवस्थित गराउनु पनि इन्द्रिय संयम योग होइन, त्यसो गराउनु त्यो पनि यज्ञ भयो। भन्नाले शान्त मन लिएर ध्यान गर्नु पनि यज्ञ नै रह्यो। मैले बुझाउन सकेँ?
हजुर एकदम। यो मलाई यहाँ आएको यो प्राणलाई मेडिकल भाषामा के भन्छ?
प्राणलाई मेडिकल भाषाबाट ठ्याक्कै मैले हेर्नै पर्छ। अब ब्रिथ भनेको चाहिँ नि श्वास प्रश्वास भयो, ब्रिदिङ चाहिँ नि होइन।
छैन है त्यो। श्वास प्रश्वास,
प्राण भनेको चाहिँ नि सूक्ष्म शरीरमा हुने कुरा जसले चाहिँ चाहिँ हाम्रो ब्रिदिङलाई भित्र बाहिर गराउने हो।
मेडिकल टर्ममा युज हुन्छ कि हुँदैन यो, कि किनभने यो अलि मेटाफिजिकल कुरा भयो।
प्राणले चाहिँ। हो, प्राणको पनि केही होला, पक्कै पनि।
होला है? होला त्यो, किनभने त्यो जुन अहिले हाम्रो बसन्तराज पन्तले जुन अध्ययन गरिरहनु भएको छ नि, एकदम हुनुहुन्छ नि, उहाँको आइरहेको हुन्छ नि यो, सायद उहाँहरू जस्तोलाई पनि थाहा हुन सक्ला।
मैले खोज्नु ठ्याक्क अहिले मलाई दिमागमा आएन।
ठिक छ, होइन यो मलाई आएको भएर मात्रै मैले यो गरेको।
यसको इङ्ग्लिसमा टर्म के छ भनेर चाहिँ।
अब यही गर्दै जाउँ। अब हामी 28औं नम्बरको श्लोकमा जाउँ। यो द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ तथा परे, यो श्लोक है सर। अरू
हजुर।
तृष्ण व्रत गर्ने प्रयत्नशील साधक द्रव्यमय यज्ञ गर्ने, तपरूप यज्ञ गर्ने, त्यस्तै योग यज्ञ गर्ने तथा स्वाध्याय रूप ज्ञान यज्ञ गर्नेहरू पनि छन्।
अब यज्ञको प्रकार भयो। अब हामीले अहिले इन्द्रिय संयम योग, त्यसपछि आत्मसंयम योगको कुराकानी गऱ्यौँ होइन। अब यसमा द्रव्य यज्ञ आयो, तपयज्ञ आयो, योग यज्ञ आयो होइन, स्वाध्याय यज्ञ आयो होइन।
हजुर। हजुर।
हो, अनि संसित व्रता, अमिषादि होइन भनेको मतलब अब के छ यहाँ?
हजुर।
अब द्रव्य यज्ञ, योग यज्ञको अब कोही कोही योगीहरू यस्तो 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 यज्ञहरू पनि गर्छन् भन्ने कुरो भयो होइन।
हजुर।
अब यज्ञको निरूपण हामीले पछि गरिन्छ, कुन यज्ञ विशिष्ट छ, कुन यज्ञ राम्रो छ भनेर त यसले पछि भन्छ। भगवान कृष्णले यहाँ भन्नुहुन्छ अब द्रव्य यज्ञ भनेको के हो त? हो, द्रव्य यज्ञ भनेको मूलत साधन स्रोतसँग सम्बन्धित छ। कोही योगीहरू द्रव्य यज्ञ गर्छन्।
आर्थिक।
द्रव्य यज्ञ आफूसँग भएको पैसा, सिधा भाषा भन्दाखेरि अर्थले अरूको सेवा सहयोग गर्नु पनि त्यो नि यज्ञ भयो
यज्ञ हो, कस्तो राम्रो।
होइन। भनेपछि यज्ञको कति विस्तारपूर्वक कति ठुलो आयाम रहेछ त भन्ने कुरो यहाँबाट बुझिन्छ हामीले।
नि।
अब कसैले दुखी गरिबलाई सहयोग गर्छु भन्नु पनि यज्ञ भयो, त्यो चाहिँ द्रव्यमय यज्ञ भयो।
यज्ञ हो।
अब जाडो आयो, कतिले चाहिँ होइन लुगा फाटो कम्बल बाँड्छन् होइन, कतिले चाहिँ नि खाद्यान्नहरू बाँड्छन्, वा कोही कोही त्यसो छ भने पैसा पनि दान गर्छन्। हो, त्यसलाई चाहिँ हामीले द्रव्यमय यज्ञ भयो। अब यो सारा संसार नै अरू हो, प्रकृति नै अर्को हो। यो शरीर, हाम्रो शरीर शुद्ध हामीले पटक पटक भन्दै आएको एउटा चेतन छ ब्रह्म, एउटा चाहिँ छ जड प्रकृति छ। त्यस कारणले यो शरीर पनि के हो त? जडै हो होइन। हो, त्यसरी जति पनि हामीले अरूको सेवाको लागि, अरूको भलोको लागि दान गरिन्छ, सेवा पुर्याइदिन्छ, दान द्रव्य दान भनेको अर्थ पैसा मात्र दिएर होइन, फेरि हाम्रो सामर्थ्यले भए जति अरूलाई सहयोग गरिन्छ, आफ्नो शरीर ऊर्जाले बलले सहयोग गरिन्छ भने पनि त्यो द्रव्य नै हो। किनभने द्रव्य र शरीर पनि एउटै एउटैमा दान मिल्छ, किन दुवै जड हो नि
हो, सही हो।
होइन। पैसा पनि जड हो, यो शरीर पनि जड हो
शरीर पनि एकदम।
है। त्यस कारण द्रव्यमय के भनेर हामीले कुनै ठाउँमा गएर हामीले शारीरिक परिश्रम गरेर सेवा पुर्याइदिन्छ भने त्यो पनि द्रव्यमय यज्ञमा आउँछ। पैसै दिनुपर्छ भन्ने छैन।
सही।
भगवान्लाई त पैसा भन्ने चिज त यथाशक्य भनेको छ, जे सकिन्छ त्यही दिँदाखेरि नै त्यो यज्ञ हुन आउँछ, तर आसक्ति रहित भनेर भनिन्छ होइन।
हुनु पर्यो।
अब द्रव्य यज्ञपछि के आयो? योग यज्ञ आयो होइन।
हजुर।
द्रव्य यज्ञपछि तपोयज्ञ।
तपोयज्ञ।
तपोयज्ञ, तप भनेको तपस्या। अब यो तपयज्ञ, इन्द्रिय यज्ञ, आत्मसंयम यज्ञ अब उस्तै उस्तै छ। तपस्या भनेको तप गर्नु। तप भनेको के? इन्द्रियहरूलाई तपाएर दुःख सहेर होइन, त्यसको वृत्तिलाई नचलाइकन, त्यसको धारमा नबगिकन उल्टो आफूमा स्थित हुनु वा तत्तत् इन्द्रियहरूलाई तत्तत् विषयबाट उपराम गरेर आफ्नो स्वरूपमा लीन हुनु वा हवन गर्नु, स्वाहा गर्नुलाई तपयज्ञ भनिन्छ। जस्तो कि होइन, अब साधना कालमा हामीलाई सत्वगुणी खाना खानुपर्ने हुन्छ। अब जिब्रोको टेस्टले होइन अलिकति पिरो अमिलो अलिकति तमोगुणको कुरा खान मन लाग्यो भनेदेखि वा त्यसको रसस्वादनको हामीलाई चाहिँ मनमा आएर त्यो खान पाए हुन्थ्यो भन्यो भनेदेखि त्यो वृत्तिलाई त्यस विषयबाट उपराम गरेर आफ्नो स्वरूपमा स्वाहा गरेर त्यसलाई मौन वा द्रष्टा भएर हेरेर बस्नु भइसकेपछि त्यो बिस्तार त्यो डिजायर जुन कामना छ त्यो बिस्तार हराएर जान्छ वा त्यो हाम्रो स्वरूपको अग्निमा त्यो डढेर खरानी हुन्छ।
टक्क
हो, त्यो गर्दाखेरि जुन दुःख आइपर्छ नि त्यो संयम गर्दाखेरि हो, त्यसलाई तपस्या भनिन्छ, त्यसलाई तप भनिन्छ।
ए तप, पीडालाई नै तप भन्थ्यो।
जुन हो, जुन दुःख आइपर्छ हामीले सहन्छौँ नि हामीले, होइन, हो, त्यो सहेको अवस्थालाई तप भनिन्छ है। त्यो गर्दाखेरि पनि यज्ञ भयो, तपयज्ञ भयो। सम्पूर्ण साधकहरू तपयज्ञ गरिरहेका हुन्छन्, आफ्नो विषयहरूलाई इन्द्रियमा उपराम गर्दै आफ्नो स्वरूपमा हवन गरेर त्यसलाई डढाइरहेका हुन्छन्, त्यसलाई जलाइरहेका हुन्छन्, विषय वासनालाई जलाइरहेका हुन्छन्। र त्यो गर्ने प्रक्रियामा जुन दुःख झेल्नुपर्छ एउटा साधकले, त्यसलाई तप भनिन्छ। यो तपयज्ञ भयो है। अब योग यज्ञ भनेको, योग भनेको के हो त? हामीले पटक पटक भन्दै गएका छौँ। योग भनेको योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धि असिद्धि समभूत्वा
लाभो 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 जय जय के भन्ने
होइन, समभूत्वा समत्वम योग उच्यते, होइन, समत्वम योग उच्यते भनेको चाहिँ नि
यो समतामा,
समतामा हुनु नै योग हो,
समअवस्था।
सम अवस्थामा हुनु नै योग हो भनेको। अब योग यज्ञ भनेको के हो त नि, सुख दुःखमा, सफलता असफलतामा, जय विजयमा पनि समभावमा जो बस्न सक्छ वा समतामा जो रहन सक्छ, सम भएर जसले देख्न सक्छ, समता भनेको हामीले साक्षी भन्यौँ, द्रष्टा भन्यौँ, उपद्रष्टा भन्यौँ, ब्रह्मभाव भन्यौँ, त्यस्तोमा बस्न सक्दाखेरि जुन दुःख आइपर्छ वा त्यसलाई जसले चाहिँ नि तप गरेको छ त्यो अवस्थामा समतामा बस्नको लागि हो, त्यसलाई चाहिँ नि योग यज्ञ भनेर भन्यो। योग यज्ञमा सिधै हामीले चाहिँ नि ईश्वरसँगको अनुभव हामीले गर्न सक्छौँ योग यज्ञमा, होइन, समतामा। अब भन्न त सजिलो छ, तर हामीले के दुःख आउने बित्तिकै हाम्रोमा विचलन आउँछ, सुख आउने बित्तिकै उन्माद, ओहो यस्तो भयो भनेर ओहो मैले गरेको भनिहाल्छौँ हामीले, होइन। हो, यो योग यज्ञ पनि त्यत्तिकै महत्त्व छ। अब स्वाध्याय यज्ञ भनेको छ, होइन,
स्वाध्याय
होइन, स्वाध्याय,
ज्ञान यज्ञ।
स्वाध्याय ज्ञान यज्ञ, स्वाध्याय ज्ञान यज्ञ भनेको छ, होइन।
हजुर, स्वाध्याय भनेको अहिले तपाईँ हामी गरेको।
अब स्वाध्याय भनेको के हो त? स्वाध्याय भनेको चाहिँ नि यो पतञ्जलीमा पनि छ स्वाध्याय, होइन, चाहिँ नि यो एम नियममा पर्छ स्वाध्याय भनेको, यो पनि यज्ञ भयो।
ए
चाहिँ हामी गीता पढ्नु, कुनै पनि धार्मिक ग्रन्थ पढ्नु पनि स्वाध्याय भयो।
स्वाध्याय,
सत्सङ्ग गर्नु अहिले पनि हामी स्वाध्याय, हामी यो पनि एक प्रकारको यज्ञ हो, स्वाध्याय यज्ञ हो।
स्वाध्याय स्वाध्याय स्वाध्याय।
हामीले पनि एउटा यज्ञ गरिरहेका छौँ हामीले, होइन। अब काहीँ गएर प्रवचन गर्नु, ज्ञान चर्चा गर्नु ज्ञान यज्ञ भयो, ज्ञान यज्ञ भयो। यसले पनि के गर्छ त, जहिले पनि स्वाध्याय त एकदमै इम्पोर्टेन्ट हो। स्वाध्याय त यो अध्यात्मको क्षेत्रमा विभिन्न आध्यात्मिक धार्मिक गुरुहरूको पुस्तकहरू पढेर आफ्नो चित्तलाई जहिले पनि सफा राख्नलाई ठुलो मद्दत गर्छ हो। त्यो पनि स्वाध्याय पनि के हो त, एउटा यज्ञ भयो। स्वाध्याय हेर्नु, हामीले कुनै पनि पुस्तक, हामी गीता कुनै एउटा चित्त मलिन भयो, गीता पढ्न थाल्नुहोस्, तुरुन्त तपाईँलाई एउटा ऊर्जामान दिइहाल्छ, एक खालको अन्डरस्ट्यान्डिङ आइ नै हाल्छ।
गरिहाल्छ।
स्वाध्याय त्यो पनि यज्ञ भयो। यज्ञ भन्दा दुईवटा कुरा हुन्छ, कुनै कुरा हवन हुन्छ कि अज्ञान चाहिँ नि मेटेर गयो, हवन भयो, जलेर गयो, ज्ञान आयो है।
ज्ञान आयो, ज्ञान आयो।
त्यस कारणले गर्दाखेरि स्वाध्याय र ज्ञान के अरे अनि ज्ञान यज्ञ भन्दाखेरि अब हामीले यो कुराहरू गरिरहँदाखेरि हाम्रो साधकहरूलाई के स्पष्टमा पार्न चाहन्छु दर्शकवृन्दहरूलाई भन्दाखेरि यो पनि के हो त, कर्म हो।
ए
कर्मको विभिन्न रूप भयो। के हो कर्म भनेर हामीले भनिरहँदाखेरि हामीले कर्म के हो त भन्दाखेरि अब संयम के इन्द्रिय संयम गर्नु पनि कर्म रह्यो, आत्मसंयम गर्नु पनि कर्म रह्यो, द्रव्य कसले सेवा गर्नु पनि कर्म भयो, होइन।
अब त्यसपछि ईश्वरको चिन्तन मनन गरेर ईश्वरमा लीन हुनु पनि कर्म भयो, स्वाध्याय गर्नु पनि कर्म भयो। अब आज के क्लियर भयो त? यी सम्पूर्ण कुराहरू कर्म हुन्, यी सम्पूर्ण यज्ञहरू कर्म हुन्। कर्म केमा आउँछ त फेरि? अब हामीले पटक पटक हामीले बुझ्दै आएको थियो नि होइन, कर्म भनेको यज्ञार्थ कर्म हो, अन्यत्र लोकयम कर्म बन्धन, तदर्थ कर्म कौन्तेय मुक्तसँग समाचार। यज्ञका लागि गरेका कर्महरू मात्र कर्म हुन्। अध्याय 3 को श्लोक 9 ले यही भनेको छ, यज्ञको लागि गरेका कर्म मात्र कर्म हुन्, अन्य कर्महरू कर्म बन्धन पार्छ। तदर्थ कर्म कौन्तेय, त्यसैले कर्म गर मुक्तसँग समाचार होइन, आसक्ति रहित भएर कर्म गर भन्नु। भनेपछि यज्ञको लागि मात्र गरेको भने यी सम्पूर्ण गरेका कर्म कर्म हुन्, यी बाहेक गरेका कर्म चाहिँ के हो त? कर्म बन्धन पार्छ, अन्यथा लोकयम कर्म बन्धन भनेर भनेको छ।
कति
अब हामी अर्को श्लोकमा जाउँ त।
अब यो 29 र 30 नम्बरको श्लोक एउटैमा जोडिएको छ। जस्तो यो म आफूलाई पनि थाहा थिएन, यो एकजना साधकले भन्नुहुन्थ्यो जुन परमहंस योगानन्दले चाहिँ यो क्रियायोगको प्रचार गर्नु भनेको थियो, तर क्रियायोगको मूल कुरा दिएको छैन, त्यो चाहिँ लुकाइएको छ भन्ने थियो। तर कति साधकले चाहिँ यही 29 र 30 नम्बरको यो श्लोकले नै क्रियायोगलाई प्रत्यक्ष पार्दछ अरे, यो क्रियायोगको गूढ रहस्य भन्ने कुरा। अब यो जुन अपाने जुहती प्राणम भन्ने है, अरू प्राणायामका लागि पर्नेहरू अपान वायुमा प्राण वायुलाई हवन गरेर प्राण र अपानको गतिलाई रोकेर प्राणमा अपानलाई हवन गर्दछन्। त्यस्तै अरू नियमित आहार गर्ने प्राणहरूलाई प्राणमा हवन गर्दछन्। यी सबै साधक पनि यज्ञद्वारा पापको नाश गर्नेहरू यज्ञको मर्म जान्नेवाला हुन्।
होइन, अपाने जुहति प्राणम प्राणे अपानम तथा अपारे अपरे प्राणापान गतिरुद्वा प्राणायाम परायणम। अब अघि नै आइसक्यो हाम्रो अलिकति यहाँ आत्मा संयम, इन्द्रिय संयम होइन, अनि प्राणको कुरो पनि आएको थियो अघि हाम्रो होइन।
एकदम एकदम।
यहाँ आज इन्द्रिय सम्पूर्ण क्रिया और प्राणको क्रियालाई पनि हवन गर्छ भनेर। अब प्राणले चाहिँ अलिकति यसमा चाहिँ नि यो श्लोकमा चाहिँ विस्तार गरियो। अब अघि पनि प्राण र अपान, हामीले पाँचवटा प्राण मध्येमा प्राण र अपान प्रमुख मानेर प्राण र अपानको कुराकानी गर्यो यसमा चाहिँ होइन। अब प्राणले अपानमा गएर हवन गर्छ, अपानले प्राणमा गएर हवन गर्छ र त्यहाँ प्राणायाम भनेको त्यो प्राणको गति रोकिन्छ र प्राणायामको अवस्थामा पुग्छ होइन। अब जस्तो कि यो क्रियायोगमा के छ त? अब जस्तो कि हाम्रो यो अष्टाङ्ग योग छ पतञ्जलिको होइन, यसमा यम नियम आसन प्राणायाम अनि मात्र के छ त? प्रत्याहार, धारणा, ध्यान, समाधि छ होइन हाम्रो होइन। अब प्राणायाम चाहिँ एउटा हाम्रो खुड्किला हो, हाम्रो चित्तशुद्धिको लागि वा इन्द्रियबाट उपराम हुनको लागि अनि धारणा ध्यानको लागि है प्राणायाम त्यति इम्पोर्टेन्ट छ। हो, यो प्राणायाम चाहिँ कसरी गरिन्छ त? अब प्राणायामको अघि पनि हामीले हल्का कुराकानी गऱ्यौँ हामीले होइन। प्राणायामको चाहिँ नि पहिला भस्त्रिका, कपालभाती, त्यसपछि अनुलोम विलोम, नाडी शोधन, मल शोधन छ, अरू विभिन्न प्राणायामका विधिहरू छन्। तर अहिले यी भनेका केही प्रमुख प्राणायामहरू हुन् जुन चाहिँ नि हामीले गर्दै गर्छौँ हामीले। अब यसमा के भनेर भन्यो भन्दाखेरि अपाने जुवती प्राणम पाने, जस्तो कि प्राण चाहिँ नि अपानमा चाहिँ नि हवन गर्ने भनेर भन्ने। अब प्राण अपानमा कसरी हवन हुन्छ त? हामीले अघि पनि हवन गर्नलाई केही चिज चाहिँ नि आहुति दिनुपर्छ। अनि त्यो आहुति दिँदाखेरि जुन नराम्रो कुरा आहुति दिएर जल्छ, नष्ट हुन्छ, भस्म हुन्छ, वा चाहिँ नि भनौँ त्यो एक अग्निमा एक रूप भएर अग्नि नै बन्छ। त्यस्तै गरेर हामीले पनि केही कुरा आहुति गर्दाखेरि त्यो ब्रह्मस्वरूपै बन्छ। सबै कुरो ब्रह्ममय भनेर हामी पहिला पनि भनिसक्यौँ हामीले, सबै कुरो ब्रह्म, दिने पनि ब्रह्म, चढाउने पनि ब्रह्म, चढ्ने पनि ब्रह्म, सबै कुरोहरू ब्रह्मै छ। त्यस्तै गरेर हाम्रो यो प्राणलाई पनि अपानमा चाहिँ नि हामीले आह्वान गर्दाखेरि, अपानले प्राणमा आह्वान गर्दाखेरि प्राणायामको अवस्था सृजित हुन्छ है। जस्तै कि अब यसमा हल्का टेक्निकल भएको कारणले गर्दा टेक्निकल्ली नै हामीले अलिकति बताउँ यसलाई होइन। अब जस्तै कि हामीले प्राणायाम गर्दाखेरि ढाडलाई सिधा राखौँ होइन, ढाडलाई सिधा राखेर अब हाम्रो दुईटा चाहिँ नि इडा र पिङ्गला हाम्रो नासिका छ हाम्रो होइन, चन्द्रस्वर र सूर्यस्वर पनि भनिन्छ यसलाई हामीले होइन। यसले स्वर विज्ञानको त अझ ठुलो महिमै कथै छ फेरि। स्वर विज्ञानको त अहिले धेरै चलनमा आएको छ। अहिले पनि हामीले टेस्ट गर्न सक्छौँ कि कुन स्वर चलेको छ, चन्द्र स्वर चलेको छ कि सूर्य। चन्द्र स्वर भनेको लेफ्ट, सूर्य स्वर भनेको राइट। मेरो चाहिँ चन्द्र स्वर चलेको छ, चन्द्र स्वर मजाले हावा आइरहेको छ। हजुरको?
मेरो राइट, राइट।
राइट स्वर बढी चलेको छ। अब के छ, चन्द्र स्वर चल्दाखेरि चन्द्र भनेको शीतलताको प्रतीक, शीतलता, शान्ति होइन, मनमा आउँछ चन्द्र स्वर चल्दाखेरि। मलाई अब शान्ति छ अहिले, शीतलता छ मलाई, धैर्य छ मलाई, अहिले आनन्द छ मलाई अहिले होइन। अनि सूर्य स्वर, सूर्य भनेको के हो? तेजको प्रतीक, कामको, ऊर्जाको, तपाईँमा काम, ऊर्जा होइन को प्रतीक हो त्यो। त्यो तपाईँकोमा त्यो चलेको छ। अब स्वर विज्ञानमा त कुन स्वर चल्दाखेरि के हुन्छ, कुन स्वर चल्दा के हुन्छ भनेको प्रष्ट रूपले बताएको छ हामीलाई। र त्यति मात्रै, अब स्वर बदल्न पनि सकिन्छ हामीले। अच्छा, मेरो अब सूर्य स्वर चाहिँ नि अब बन्द छ, अब मलाई ऊर्जा गर्नुपर्छ, कुनै कामहरू कुनै क्रिया गर्नु छ मलाई भनेदेखि मैले जुन जतापट्टिको स्वर चाहिँ बडा चाहिँ मेरो के अरे थोरै छ वा खुलेको छैन, त्यसको ठ्याक्कै उल्टोपट्टि बसेर तपाईँ चाहिँ नि एकछिन सुत्ने, कोल्टोपट्टि सुत्ने तपाईँले होइन, कोल्टो यसो भयो भने करिब 2-3 मिनटपछि श्वास खोल्छ तपाईँको, त्योपट्टिको श्वास खुल्छ र अनि त्यो अनुसारको काम गर्दाखेरि सफलता मिल्छ भनेर भनिन्छ। होइन, अब ध्यान गर्नु
एउटा ब्रह्मचिन्तक त यसमा अल्झिँदैन होला नि।
एउटा क्रिया भयो, एउटा क्रिया भयो, तर मूल त हामीलाई कुन स्वर खुलाउने भन्दा पनि अब इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। हामीले खुलाउने सुषुम्ना खुलाउनु पर्ने हो। सुषुम्ना भनेको चाहिँ नि बिचको चाहिँ नि नाडी हो होइन, नाडी, यसमा चाहिँ नाडी छ होइन, कुन नाडी, सुषुम्ना नाडी, त्यसपछि इडा, पिङ्गला र सुषुम्ना नाडी भनेर भनेको छ होइन। कुन नाडी खुलाउने भन्ने कुरा हो। योगीहरूले क्रियायोगमा यो आउँछ। क्रियायोग गर्दाखेरि चाहिँ होइन, क्रियायोगमा हो।
क्रियायोगमा चाहिँ
अब हामीले के छ भन्दाखेरि हामीले पहिला चाहिँ नि दाहिने नाक थुन्छौँ, अनि सूर्य नाडी थुनेर चन्द्र नाडीबाट हामी चाहिँ के श्वास लिन्छौँ प्राणायाम गर्दाखेरि भनेको हामीले प्राण लियौँ हामीले होइन। त्यसपछि केही बेर रोक्छौँ, हामीले कोपक गर्छौँ, त्यसपछि फेरि सूर्य नाडीबाट बिस्तारै फाल्छौँ। हो, अब हामीले प्राण लिँदाखेरि अपान वायुमा गएर हवन हुन्छ, हेर्नुहोस् है। किनभने प्राणको क्षेत्र भनेको नासिकाबाट गएर हाम्रो फोक्सो, मुटु, हृदय क्षेत्रलाई चलाउँछ होइन। अनि त्यसपछि अपानको भनेको जुन हाम्रो नाभि क्षेत्रबाट तलतिर, जसले चाहिँ नि अपान भनेको चाहिँ नि हाम्रो मललाई चाहिँ नि फाल्ने काम गर्छ, मूत्र, विष्टा, गु, विष्टा होइन, यी सबैले फाल्ने काम गर्छ हो। त्यो अपान वायुबाट हुन्छ र अरू चिज पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले प्राण लिएर हामीले चाहिँ नि अपान वायुमा हामीले हवन गर्छौँ र फेरि हामी फेरि तान्छौँ, फेरि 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 त्यो प्राण होइन, फेरि सूर्यस्वरबाट हामीले रोक्छौँ अनि फेरि अपान वायुसँग मिसाएर हामी फेरि फाल्छौँ बाहिर, हामीले बहिर्गमन गर्छौँ हामीले। हो, यसरी तपाईँको प्राण र अपानलाई, प्राणलाई अपान हवन गर्ने र अपानलाई प्राणलाई हवन गर्ने क्रिया यसरी चाहिँ नि हामीले गर्न, हामीले जति सकिन्छ एउटा क्रियायोगीको साधकले बिहान, दिउँसो र बेलुका भनेर भनिएको छ, 3 पटक आफ्नो शरीरले भ्याएसम्म यो प्राणायाम गर्दाखेरि चित्त शुद्ध हुन्छ, यतिसम्म भनेको छ कि हामीले गरेको पापहरू, पाप कर्म पनि यसले डढाउँछ भनेर भनेको छ है। अब तपाईँको सिधा अनुलोम विलोम भनेको चाहिँ सिधा नरोकिकन सिधै गर्ने क्रिया भयो, अनि रोकेर गर्ने क्रियालाई मल शोधन भन्यो, पाप नष्ट गर्छ, त्यो अझ राम्रो भयो। र यो गर्नेको एउटा क्रिया के भन्दा हाम्रो प्राणलाई चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने।
यो दुइटैबाट चाहिँ सास चले, किनभने अब दुईटा कानले हामीले एउटै शब्द दुइटैबाट सुनिरहेको हुन्छौँ, आँखाले दुइटै हेरिरहेको हुन्छ होइन, भनेपछि नाकको दुईटा प्वालले पनि एकैपटक दुइटैबाट सास लिइरहेको हुँदैन र?
श्वास लिन्छ, नाकबाट श्वास लिन्छ, तर के भन्छ राइट र लेफ्टबाट लिनेलाई चाहिँ के भन्दा तपाईँको यो सांसारिक अवस्थाको लागि होइन, सूर्य र कहिले सूर्य नाडी बढी चलेको हुन्छ, कहिले चाहिँ नि चन्द्र नाडी बराबर हुँदैन।
एकैचोटि चलिरहेको छु हुँदैन कहिले पनि एकैचोटि
अब हुँदैन, बराबर कसैको हुँदैन।
ए
बराबर कस्तो बेला हुन्छ, अब तपाईँको बराबर भयो भने त्यो चाहिँ के भयो त फेरि तपाईँको को कुम्भक भयो, त्यो चाहिँ तपाईँको फेरि के कुम्भक भयो, र त्यो चाहिँ तपाईँको अर्को नाडी होइन, हाम्रो इडा नाडी, पिङ्गला, सुषुम्ना हो।
सुषुम्ना, ए सुषुम्ना चल्नु,
सुषुम्ना नाडीबाट बग्यो भनेदेखि तपाईँको बिचबाट बग्यो, बराबर बग्यो, बिचबाट बग्यो, त्यो नाडीबाट बग्नु भनेको तपाईँ चाहिँ नि तपाईँको प्राण पुरा कन्ट्रोलमा छ, तपाईँको ध्यानस्थ भयो, ध्यान गर्न सजिलो भयो, ध्यानमा जानुभयो। तपाईँको प्राणायाम गर्दा गर्दा ध्यानमा गइन्छ, प्राणायाम गर्दा गर्दा ध्यानमा सुषुम्ना बिचबाट चल्नु भनेको छ।
ए ए दुईटा चल्नु भनेको सुषुम्ना हो। ए
जस्तो कि हामीले कुण्डलिनीमा पछाडिको ब्याक हेरेका छौँ हामीले होइन, दुईवटा सर्पले यसरी बेरेर गएको हुन्छ, इडा पिङ्गला, बिचको चाहिँ नि के भन्छ सुषुम्ना नाडी भयो
सुषुम्ना, ए
होइन। हो, त्यो कुम्भकको अवस्था सिद्धि भइसकेपछि सुषुम्ना नाडी आफसे आफ चल्छ। त्यो बेलामा ध्यान स्वत हुन्छ, त्यो बेलामा समाधि स्वत हुन्छ।
ए
प्राणायाम भनेको अर्थ पनि त्यो बेला हाम्रो मन चल्दैन, त्यो बेलामा विचार चल्दैन, हामीसँग भएको कर्म पाप संस्कारहरू पनि त्यो सुषुम्ना नाडी चलेपछि त्यो के हुन्छ त
नाश,
नाश हुन्छ। त्यस कारणले गर्दाखेरि मल शोधन भन्ने पनि भनेको छ यो प्राणायामलाई। मल शोधन भनेको चाहिँ नि मल भनेको पाप, मल भनेको चाहिँ हो होइन।
पाप,
यसरी योगीजनहरू चाहिँ नि प्राणलाई अपान वायुमा, अपान वायुलाई प्राणवायुमा हवन गरेर प्राणायाममा पुग्छन् र उनीहरूले जति पनि र यो पनि योग भयो। कुनै पनि क्रिया प्राण अपानमा हवन भयो, अपान प्राणमा हवन भयो।
क्रिया क्रिया,
अब यो क्रिया हामीले ल अहिले पनि 10-10 चोटि बिहान दिउँसो बेलुका हामीले यदि गर्न सक्यौँ भनेदेखि मनको शुद्धता अनि जति पनि हाम्रो चिन्ता पिर अलि एन्जाइटीका कुराहरू छ, डिप्रेसनको कुराहरू छ, यी सबै कुराहरू हटेर जान्छ र मन एक खालको आनन्दमय शान्तिमय अवस्थामा पुग्छ। र यसको हामीले गर्ने भनेको हाम्रो सुषुम्ना नाडीलाई जगाउनले हो।
ए
सुषुम्ना नाडी जागिसकेपछि ध्यान स्वत हुन्छ, समाधि लाग्छ।
यो सुषुम्ना एकपटक जागेपछि सँगै जगाउनुपर्छ कि यो स्वत जागिरहने के हो यो सुषुम्ना चाहिँ?
यो पनि अब यस्तो छ, जबसम्म मुक्त हुँदैन यो क्रिया क्रिया भन्दा यो गर्ने क्रिया गरिरहनु पर्यो हामीले होइन, अब गरिरहनु पर्यो।
ए ए गरिरहनु पर्यो। ए
मुक्त भइसकेको अवस्थामा त मुक्त पुरुषको चाहिँ सुषुम्ना नाडी जागेको हुन्छ, सबै कुरो जागेकै हुन्छ, त्यो अवस्थामा उनीहरू पुगेकै हुन्छन्। एक्ला जाग्ने बित्तिकै गर्नु त सिद्धि त अवश्य हुन्छ। सिद्धि सुषुम्ना नाडी जाग्नु भनेको एक प्रकारको सिद्धि हो।
ए सिद्धि हो है त्यो।
उनीहरूले बोलेको कुराहरू, उनीहरूले सोचेको कुराहरू सब पुग्छ होइन, त्यो राम्रो हो
ए साधुहरूको त्यो अवस्था हुने रहेछ है, पुगेका
हुन्छ। तर के छ भन्दाले यो क्रिया योगको कुराहरूमा चाहिँ हामीले निरन्तरता दिइरहनुपर्छ। मुक्ति यही नै अन्तिम मुक्ति होइन, यो सहायक हो हाम्रो मनलाई चित्तलाई के गर्नको लागि त शुद्धिकरण गर्नको लागि,
होइन, आफूमा स्वरूपमा लानको लागि एउटा माध्यम मात्रै होइन, खुड्किलो अगाडि बढ्ने
खुड्किलो अगाडि बढ्नको लागि। र यो फास्टेस्ट छिट्टो पुग्ने तरिका पनि हो।
मेथड
क्रिया योगले के गराउँछ भन्दाखेरि छिट्टो हामीलाई अनुभव दिलाउँछ। फेरि जस्तो ज्ञान योगलेबाट दिलाउँछ दिलाउँदैन होइन, एक खालको बुझाइ आउनु पऱ्यो, अन्डरस्ट्यान्डिङ आउनु पऱ्यो, त्यो आउनु पऱ्यो।
एकदम।
तर क्रिया योग चाहिँ नि यस्तो चिज हो कि होइन, जसले छिट्टो अनुभव चाहिँ दिलाउँछ, फेरि छिट्टै अनुभव दिलाउँछ, छिट्टै जान्छ भने त्यो अनुभव फेरि।
हस् प्रभु, अब ठ्याक्क हाम्रो आज समय पनि ट्याक्कै सिद्धियो, फेरि यसलाई हामी भोलि यसलाई नै अगाडि बढाएर अर्को यज्ञमा पनि लान्छौँ
हस् हस्,
है प्रभु। आजको लागि हामी यही बिट मार्छौँ। सुप्रभात सर, हजुरको समय लिए यो आज हजुरको दिव्य समयको लागि धेरै आभार।
धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।